बजारमा प्रति किलो 150 रुपैयाँसम्म बिक्री हुने सुन्तला किसानले भने प्रति किलो 50 रुपैयाँ पनि नपाएपछि धनकुटा 3 कागतीका रमेश घिमिरेले 6 रोपनीमा फलाएको सुन्तला बिक्री गर्न सकेका छैनन्। बगैँचादेखि बजारसम्म तह तहको जालो बनाएर बसेका बिचौलियाका कारण ठूला व्यापारी किसानको बगैँचासम्म नपुगेको उनको गुनासो छ। धनकुटा 3 कागतेका किसान रमेश घिमिरे।
अब अहिले मार्केटमा चाहिँ उपभोक्ताले 160 रुपैयाँसम्म सुन्तला तिरिरहेछ भने मेरो हातमा 50 रुपैयाँ पाउँछु। त्यसो हो भने त किन मैले बेच्ने सुन्तला?
किसान आफै ठूला व्यापारी र बजारसँगको सोझो सम्पर्कमा छैनन्। यसले अन्य कृषि उपजमा झैं सुन्तलामा पनि बिचौलियाको ठगी छ। किसानले पाउने दर र बजार मूल्य बीच ठूलो अन्तर रहेको किसानको भनाइ छ। औसत हिसाब गर्दा धनकुटामा उत्पादित 51 लाख 84 हजार किलो सुन्तला बिक्रीबाट उत्पादकले सरदर 25 करोड 50 लाख रुपियाँ मात्रै पाउँछन्। तर बिचौलियाले बिना जोखिम र मेहनत त्यही सुन्तलाबाट उत्पादनको दोब्बर लाभ लिन्छन्। सुन्तला किसान जितेन्द्र राई।
धेरैवटा व्यापारी आए, यता यति दिन्छु भन्ने, उति दिन्छु भन्ने, कसैले दिँदै नदिने, कसैले चाहिँ यति धेरै म दिन्छु भनेर माल मात्रै खुस्काउने, माल लिएर गएपछि मान्छे गायब हुने, त्यो पीडाहरूले गर्दा धेरै सताइएको थिएँ, सत्तिएको थिएँ। त्यसले गर्दा म आफैले गरेको हो।
किसान र ठूला व्यापारीबीच सिधा बजार सम्पर्क स्थापित गरेर उत्पादक र उपभोक्ता दुवैमाथि भइरहेको ठगी रोक्न सरकारी निकायको ध्यान पटक्कै गएको छैन। 1 किलो सुन्तलामा देखादेखि 100 रुपैयाँसम्म नाफा लिइरहेका बिचौलियाको जालो तोड्न सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। विदुर खवास, धनकुटा।